आकाश होस् पताल होस्, म जीवी राईलाई लिएर आउँछु, जीवी राईको हकमा जीवी राई मारिन सक्छन् भन्ने कुरा आयो नि त। यहाँ मारिए भने पनि अर्कै कारणले मारिए भने पनि यही कुरा जोडिन आउने भयो। त्यसो भने अमर लामा किन मारिएको भन्ने, जङ्गबहादुर भनेको त जङ्गबहादुर वाज ए किलर। अब के मार्ने त, के अरे समकक्षीहरूलाई मार्ने त? अब कामको कामलाई व्यवस्थित गरेर आफ्नो कर्तव्यमा दत्तचित्त रहने भन्दा पनि कसरी आफ्नो मालिकलाई खुसी पार्ने र जागिर बचाउने अनि मालदार ठाउँमा भविष्यको जागिरलाई सुनिश्चित गर्ने, निर्वाचन आयोगमा पुग्नुपर्ने हो कि अख्तियारमा पुग्नुपर्ने हो कि यो राजदूतमा पुग्नुपर्ने हो कि, यो भन्दा त राजा महाराजाको शान मान त कहाँ हो कहाँ भने होइन, त्यही नै काफी छ नि त। उनीहरूलाई नै हिंता बोध छ कि हामीले यसलाई, किनभने जसलाई हिँड्दा गरेको बाटामा हिँड्दा हिँड्दै गरेको एउटा ल्वाङ्गेलाई उनीहरूले त मन्त्री भइस् भन्दै पैसा भए पद किन्न पाइन्छ क्या आज देशमा। रवि लामिछानेले आफै भनिहाले, झन् म वार्ड अध्यक्षको मात्रै लेभल हुँ, तिमीहरूको यो हङ्गामाले गर्दाखेरि म यहाँ आइपुगेँ, यो जारी राख्यो भने म अझ भोलि प्रधानमन्त्री हुन्छु। उनले केही ढाँटेकै छैन। शङ्करप्रसाद आचार्यलाई चाहिँ किन मृत्युदण्ड भएन भने उनी ब्राह्मण थिए, ब्राह्मणलाई मृत्युदण्डको व्यवस्था त्यति बेला थिएन, त्यो अनुसार उनले चाहिँ ज्यान पाए। अरूले त अमरत्व नै लिनु पर्यो नि त। ब्राह्मण भएको हुनाले उनले चाहिँ आजीवन कारावास पाए। आजीवन कारावास पाइसकेपछि रात रहे अग्राख पलाए, व्यवस्था फ्याँकियो, उनी बाहिर मात्रै आएनन् कि देशको प्रधानमन्त्री पनि भइदिए। एउटा लाइन र टाइगरको बिचमा दुर्गा प्रसाई यसो गरिरहेको एउटा बसको पछाडिपट्टि एउटा तस्बिर मैले देखिरहेको थिएँ। अब मानिलिउँ त्यही दुर्गा प्रसाईको त्यो फोटोको दाहिनेपट्टि कुमारीको राखियो भने के हुन्छ त? लोकतन्त्रमा चाहिँ यस्तो प्रणाली हो जहाँ राजादेखि रङ्क सबै पर्छन्। राजालाई फाँसी दिए भने त उसमा लन्डनमै राजालाई फाँसी दिए, फ्रान्समै राजालाई फाँसी दिए। शेरबहादुरको त्यो भनाइअनुसार त्यो घटनासँग जोडिएको हुनाले नै उनी मारिएको भन्ने उनले ब्लन्टली नै भने नि त। उनी जङ्गबहादुर नै पनि कहाँबाट उदाहरण हुन सक्छन्? जङ्गबहादुर आफैको कुरा गरौँ न, उनले चाहिँ दुनियाँलाई हत्या गरेर चाहिँ शक्ति आफ्नो हातमा त लिए, तर त्यो हत्याको कोपमा त भोलि उनै पर्यो, उनकै छोरा मारिए त जम्मै। अनि पावर भन्ने कुरा कस्तो ब्रुटल हुन्छ त। त्यो कुरा अहिले पनि यो रेशम चौधरीको अर्काको तपाईँ हेर्नुभयो भनेदेखि त्यही हो नि त, पावर भन्ने कति ब्रुटल हुन्छ भन्ने कुराको नमुना हो नि त्यो, त्यही हो नि जङ्गबहादुर भनेको। कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो कस्तो परिस्थितिमा त्यो तस्बिर लिएको हुन्छ के। जस्तो योभन्दा पहिला प्रदीप गेवाली भारत जाँदाखेरि त्यहाँ राजनाथ सिंहसँगको भेटको एउटा भिडियो देखाउने कुरा भयो। त्यो देखाउँदाखेरि वास्तवमा राजनाथले पनि परबाट झुकेर नमस्ते गरेको रहेछ। इन्डियनहरूको त्यो अभ्यास पनि हुन्छ, किनभने पूर्वीय दर्शनबाट हुर्किएको प्रवृत्ति हुन्छ भारतवर्षमा। त्यही बेला हाम्रो यताकोले पनि अभिवादन गरेको त्यस्तो आपत्तिको कुरा केही पनि रहेनछ। तर कस्तो प्रकारको तस्बिर भिडियो देखाइदियो यिनीहरूले भनेदेखि उतापट्टिको चाहिँ एकदम ठाडै उभिरहेको यतिकै, यताको चाहिँ झुकेको यस्तो खालको लहेर प्रदीप गेवालीको हालत भनेर ट्रोल बनाउने काम भयो। अब मलाई पनि हो कि जस्तो लाग्यो। पछि चाहिँ सम्पूर्णमा त्यो प्रस्तुत गर्दाखेरि चाहिँ वास्तवमा त्यस्तो खालको अशोभनीय चाहिँ रहेनछ र त्यसलाई अतिरञ्जित नै गरिएको रहेछ। अब यहाँ एउटा कुरा लागेर भ्याटै एक थोक भनिदिउँ, भरे व्यवहारमा अर्कै भइरहेको हुन्छ, त्यस्तोमा पनि हामी नजाउँ नै जस्तो लाग्छ। मुख्य कुरा के भने यसको सारलाई हेरौँ। यसको सार चाहिँ के भने यस भ्रमणको औचित्य व्यक्तिगत रूपमा मैले चाहिँ देखिनँ।
यो सार्वजनिक बिदाको पार्टमा पनि भ्रमणको दिन जसरी सार्वजनिक बिदा दियो, एक किसिमको आलोचना पनि भयो। गृहमन्त्रीले पनि अलि अगाडि 2016तिर यस्तै खालको भ्रमणमा चाहिँ उहाँले आफ्नो हिसाबको आलोचना गर्नुभएको छ, त्यति बेला उहाँ टेलिभिजन प्रस्तोता रहँदाखेरि। अब अहिले चाहिँ फेरि प्रकारान्तरमा उहाँ उपप्रधान तथा गृहमन्त्री भएको बेलामा यसलाई रोक्न सक्नु भएन छ, काठमाडौँ मात्र बिदा दिउँ पनि भन्न सक्नु भएन छ, समग्र देशै चाहिँ बन्द गरेर अनि स्वागत सत्कारमा लागेको परिस्थिति देखिरहेको छ। कतिको उपयुक्त हुन्छ यस्तो खालको कुराहरू चाहिँ?
अब यो म त पहिला पनि भनिसकेको छु मैले, हाम्रै देशको राष्ट्रपति पनि एक ठाउँबाट अर्को ठाउँमा जानु पऱ्यो भने बेटर हेलिकप्टर प्रयोग गर्नुपर्छ, गर्नुहुन्छ भन्छु म चाहिँ, किनभने जनतालाई तकलिफ दिने कुरा स्वीकार्य छैन। अब यहाँ चाहिँ सुरक्षाको कारणले अब क श्रेणीको सुरक्षा भनिएको छ होइन। पहिला सी जिनपिङ आउँदाखेरि पनि यस्तै खालको सुरक्षा संवेदनशीलता अपनाइएको थियो। त्यसलाई चाहिँ म त्यत्रो टिका टिप्पणीको विषय नबनाऊ नै भन्छु, किनभने आखिर यो बसेर तास खेलेर जाँड खाएर गफ गरेर क्यारम बोर्ड खेलेर समय बिताउने देश हो यो। कसले पो यहाँ मिहिनेत गर्छ, कसले पो काम गर्छ र यहाँ, होइन? खालि अब एउटा जनतालाई हमदर्दी देखाउँ भन्दा, यसो गर्नुभन्दा अलि योभन्दा हल्का विधिबाट गरिदिएको भए पनि हुन्थ्यो कि भन्ने गुन्जाइस चाहिँ राख्न नसकिने होइन। तर अब हरेक कुरालाई नेगेटिभली पनि नहेरौँ।
यो चाहिँ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर गरिएको कुरा हो। अब त्यसलाई हामी त्यही रूपमा लिनु उपयुक्त होला जस्तो लाग्छ। जहाँसम्म अब गृहमन्त्री इत्यादि भन्ने कुरा छ, मैले पहिल्यै भनेको छु, रवि लामिछाने त के मै त्यहाँ गृहमन्त्री भएर गएँ, तपाईँ नै सञ्चार मन्त्री भएर जानुभयो भने पनि त्यहाँको परिपाटीलाई तपाईँ एक्लै केही पनि गर्न सक्नुहुन्न। तपाईँ यसो गर्न भन्नुहुन्छ, यो त यस्तो यसको सिस्टम यस्तो छ हजुर भन्छ, होइन मेरो अनुसार गर भन्नलाई त अलिकति चाहिन्छ सामर्थ्य कि चाहिँ फुल मेजोरिटी आफ्नो हुनु पर्यो। त्यति बेला यो 51 सालतिर एमाले अल्पसङ्ख्यकको सरकार बनायो, क्रान्तिकारी नै हुँ भन्थ्यो नि त्यति बेला एमाले अहिले जस्तो नाङ्गिसकेको थिएन, क्रान्तिकारी नै हो कि भन्ने खालको भ्रम थियो, जसरी माओवादीको सन्दर्भमा पनि देखा पर्यो। अहिले त जम्मै सुन तस्कर भन्ने देखियो नि त, माओवादी के भन्ने कुरा त नाङ्गै भयो।
हजुर।
अब त्यही बेला एमाले जिउँदै भएको बेला मनमोहन सरकारको क्याबिनेटमा मन्त्री भएका एकजना साथी हाम्रा पनि मित्र जस्तै थिए, बधाई दिउँ भनेर कुन चाहिँले प्रस्ताव निकाल्यो, मन्त्री क्वार्टर गयौँ, बोको निकालेर चाहिँ झन्डोत्तोलन गर्न चाहिँ ठिक परेका रहेछन् मन्त्रीज्यू। अब के गरेको यस्तो भनेर भनेको सुरक्षाका साथीहरू मान्दा रहेनछन् भन्छन्। बोकै काट्नुपर्ने त्यहाँ, त्यसो भने कालै बोको चाहिँ काट्नुपर्ने, खैरो काटेर नहुने। त यो एउटा जुन परम्परावादी हाम्रो अभ्यास छ, त्यो परम्परालाई तोड्न सजिलो छैन नि त। त ऊ म भन्छु नि, अब यो गढीमाईमा चाहिँ केही वर्ष अगाडि त्यहाँ 12 वर्षमा एकचोटि मेला लाग्छ कि क्या हो, 8000 चाहिँ राँगाको बच्चा काटेको, राँगाको पाडा 8000 काटेर फालेको छ, गनाएको छ, हैजाको खतरा भएको छ, सारा कुरा भएको छ, गिद्ध चाहिँ सिनोको लागि कुदिराखेको छ। मैले यही प्रश्न उठाएँ, यो अलिकति पुनर्विचार गर्नुपर्ने हो कि भन्ने खालको प्रश्न उठाएको, बलि प्रथाको विरोध गर्ने यो नास्तिक भनेर फेरि अर्को अब के गर्दा पनि हुँदैन यहाँ नि। त्यस कारणले अब यसलाई परम्परागत रूपमा नै बुझिराखौँ। अब सम्भव हुन्छ भने यसलाई कसरी परिष्कृत गर्न सकिन्छ त्यतातिर सोचौँ, सम्भव हुँदैन भने मैले देख्दाखेरि अतिवादी हुनुको पनि त्यत्रो अर्थ केही होला जस्तो मलाई लाग्दैन।
कुमारीको तस्बिर राखेछन्, फेरि हाम्रो कुमारीले उताको देशको राजालाई किन अभिवादन गर्ने, हामीले जीवित देवी भनेर पूजा गर्ने, अनि देवीले चाहिँ काहीँ स्वागत सत्कार गर्न जान्छ, त्यो पनि एउटा देशको राजालाई भनेपछि हतार हतार फेरि त्यही तस्बिरमा लिपपोत गर्दैछ।
हो, त्यसैले यिनीहरूलाई चाहिँ जुन अहिलेको सत्ता संरचना छ, अहिलेको सत्ता संरचनाका खेलाडीहरू चाहिँ राजकीय महत्त्व र दायित्व, त्यसको जवाफदेहिता र कर्तव्य के, किन रातोरात मान्छे रवि लामिछानेले आफै भनिहाले नि, म मेरो ल्याकतले एउटा वार्ड अध्यक्षसम्म हुने मान्छे हुँ, तिमीहरूले तारन्तार लखेटेको हुनाले यहाँ आइपुगेँ भने ढाँट यिनीहरू मात्रै बेइमान हुन् कि वास्तवमा। अहिलेको पिँढी कतिपय नयाँ राजनीतिमा उदाएका मानिसहरूले वास्तवमा त्यत्रो पाखण्डी देखाएका छैनन् क्या, र त्यो रवि लामिछानेले जे भने उनको हकमा त्यही नै कुरा हो। त्यस कारण अब यहाँ चाहिँ अब त्यहाँ जुन त्यो कामलाई व्यवस्थित गरेर आफ्नो कर्तव्यमा दत्तचित्त रहने भन्दा पनि कसरी आफ्नो मालिकलाई खुसी पार्ने र जागिर बचाउने अनि मालदार ठाउँमा भविष्यको जागिरलाई सुनिश्चित गर्ने, निर्वाचन आयोगमा पुग्नुपर्ने हो कि अख्तियारमा पुग्नुपर्ने हो कि यो राजदूतमा पुग्नुपर्ने हो कि छोराछोरीको स्कलरसिप कसरी सुनिश्चित गराउने। त्यति बेर एउटा प्रसङ्ग भन्थे साथीहरू, माधव कुमार नेपालको कुरा हो कि के यस्तै कुन चाहिँ प्रधानमन्त्रीको कुरा हो, त्यहाँ राजदूतलाई चाहिँ एउटा एपोइन्टमेन्ट मिलाउनु कि मिलाउनु भन्ने प्रेसर दिँदा रहेछन् अरे यहाँबाट। अनि पछि एपोइन्टमेन्ट मिलाउने कुरा भयो, त्यहाँको परराष्ट्र सचिव थियो यस्तै कोही थियो, अनि कुरा चाहिँ के रहेछ भने त्यहाँ एउटा मेडिकल कलेजमा यिनको छोरीलाई भर्ना र स्कलरसिपको कुरा रहेछ अरे। त्यसरी सानो र हल्का फुल्का स्वार्थको लागि, व्यक्तिगत स्वार्थको लागि, फाइदाको लागि हाम्रो राज्य संयन्त्र दुरुपयोग गरिदिनाले हामीमा त्यो राजकीय महत्त्व पनि अब यो संवेदनशील विषय। अब कुमारीलाई त्यहाँ एउटा हिरोइनको फोटो राखिदिएको भए भइहाल्थ्यो नि, किन कुमारीलाई जानु पर्थ्यो त्यहाँ? अब जीवित देवीको रूपमा पूजा गरेको र तिनलाई कहाँ कहाँ योभन्दा अगाडि प्रयोग गरिन्थ्यो र त्यसको संवेदनशीलता के थियो भन्ने कुरा सम्बन्धित निकायबाट छलफल गरेर प्रस्तुत गर्नु पर्यो। अब अहिले आएर कालो पोतेर हुन्छ, त्यो विश्वव्यापी भइसक्यो, विश्वको क्यामेराले त्यसलाई कैद गरिसक्यो। अब अहिले यहाँ कालो मोसो लगाएर हुन्छ त्यो, यो भिसीलाई कालो मोसो लगाए जस्तो हो। तर दुर्भाग्य अब के गर्ने, अब यो त अब रवि लामिछानेले भने जस्तो वार्ड अध्यक्ष नहुने मान्छे रातोरात गृहमन्त्री उप प्रधानमन्त्री भइदिन्छन्, ठट्टा गर्छन् उनीहरू नै माथिबाट। उनीहरू नै भन्छन् म वार्ड अध्यक्षको मात्रै लेभल हुँ, तिमीहरूको यो हङ्गामाले गर्दाखेरि म यहाँ आइपुगेँ, यो जारी राख्यो भने म अझ भोलि प्रधानमन्त्री हुन्छु। उनले केही ढाँटेकै छैन। त्यो एउटा ढर्राले गर्दा यो सब भएको। र यो कुमारी प्रकरणको सन्दर्भमा पनि मलाई त्यही संवेदनशीलहीनता, जागिर बचाउने मात्रै ध्येय होइन, अनि आफ्नो कर्तव्यभन्दा स्वार्थन्धताको प्रभुत्व इत्यादिले गर्दाखेरि मान्छेले आफ्नो कर्तव्य बिर्स्यो। कर्तव्य बिर्सिसकेको मान्छेले गर्ने नै यस्तै हो, उसले के गर्दा के हुन्छ भन्ने हेकै राख्दैन, बुझ्दैन। यी अब मुख्य सचिव भएको मान्छे एडिबीको सहसचिवभन्दा मुनि तहको मान्छे, त्यो पनि जागिर मुल्तबीमा राखेर दौडिने हो। अब मुख्य सचिव भएको मान्छे अहिले तपाईँ भन्नु त्यो बैरागी भन्ने, ती रिटायर भयो कि जागिर खाँदैछन् भन्नु त?
जागिर खाँदैछन्, सल्लाहकार के बस्छन्, जागिर खाने बस्ने मात्रै काम हो त्यो।
ल हेर्नु त, अब त्यो ल हेर्नु त, अब यो अहिले हाम्रो यो गौरीबहादुर कार्की भन्नेले मेडिकल रिपोर्टवाला आयोगमा चाहिँ शेरबहादुरले भनेको त अन्तर्वार्तैमा आयो नि त। तपाईँ चुप लाएर जागिर खाएर राज्य मन्त्री सरको सुविधा हुन्छ, अब रिपोर्ट म अहिले बुझ्दिनँ, तपाईँहरू टुई टुई खाइरहनुहोस् बसिरहनु, के को हल्ला गर्नुहुन्छ भन्छन् अरे। ल अब यस्ता मान्छे जहाँ छन् तिनले कुमारीको महत्त्व बुझ्न सक्छन् र त्यो बुझ्ने चान्सै छैन नि। यिनीहरू त खाइदियो हुन्, यिनीहरूले खान पाउनुपर्छ, यिनका छोराछोरीले मेडिकल पढ्न पाउनुपर्छ, राज्यको ढुकुटी यिनीहरूले निःशुल्क दोहन गर्न पाउनुपर्छ, अरू कुरासँग यिनीहरूलाई मतलब छैन। आफ्नो स्वार्थ पुरा भयो भने यिनीहरूलाई भइहाल्छ। त्यसपछिको यो छिर्का मिर्का हो, यो अब खेदजनक कुरा हो। तर अब
डाक्टर साहब, अब हजुर इतिहासको अध्येता पनि, जस्तो यो देशमा राजा हिजो महेन्द्र नै अमेरिकातिर जाँदा तत्कालीन अमेरिकन राष्ट्रपति रोनाल्ड रेगन आफै एयरपोर्टमा आउने, स्वागत गर्ने। अब अहिले अर्को देशको राजा आउँदाखेरि हाम्रो राष्ट्रपति जानुभयो, खैर त्यो एउटा पाटो पोला। तर राजा हुँदाखेरि र राष्ट्रपति हुँदाखेरि कम्तीमा देशको मान इज्जतलाई उच्च बनाउने दिशामा यस्ता वैदेशिक भ्रमणहरू आदान प्रदानको पाटमा हेर्दाखेरि चाहिँ कस्तो खालको अन्तर देख्नुहुन्छ?
होइन, त्यो त प्रचण्डले नै भनेको हो नि त गत वर्ष होइन, विद्या भण्डारी राष्ट्रपति भएको बेला उनको भूमिकालाई लिएर योभन्दा त राजा महाराजाको सान मान त कहाँ हो कहाँ भने होइन, सम्झिनु भएको छ नि त।
हो हजुर।
त्यही नै काफी छ नि त। उनीहरूलाई नै हिंता बोध छ कि हामीले यसलाई, किनभने जसलाई हिँड्दा गरेको बाटामा हिँड्दा हिँड्दै गरेको एउटा ल्वाङ्गेलाई उनीहरूले त मन्त्री भइस् भन्दै होइन, कसैको स्वास्नी त सांसद भइस् भन्दै, कसैको ज्वाइँ त राजदूत भयो, मेन पावरको दलाललाई राजदूत बनाइदिएपछि त केही नै बाँकी रहेन नि त। अब त्यो एउटा बिचरा त्यो एउटा पेसा हो हुनलाई होइन, तर त्यो पेसाको मान्छेले राजनीतिक अभ्यास बिना कहाँसम्म पुग्ने भन्ने गरिमा त अपेक्षित छ नि त। त्यो पेसालाई होच्याउन खोजिएको त होइन, तर पैसा भए पद किन्न पाइन्छ क्या आज देशमा। समस्या त यो भयो नि त। अब यसमा मलाई एकदम चिन्ता लाग्यो योचोटि जुन यिनीहरूले गरे। अब कुनै पनि हेड अफ the state आउँदाखेरि अब त्यहाँ विमानस्थलमा चाहिँ राष्ट्रपतिले स्वागत गर्नुपर्ने परम्परा बस्यो। अब भोलि मानिलिउँ गएन, कुनै अर्को राष्ट्रपति आयो, कुनै अर्को देशको राजा आयो, मानिलिउँ गएनन् राष्ट्रपति भनेदेखि, जसरी अहिले हाम्रो यहाँबाट नेता जाँदाखेरि कोही पनि लिन आएन एयरपोर्टमा, राज्य मन्त्री सरहको मान्छेले आएर चाहिँ स्वागत गर्यो, प्रोटोकल अफिसर चाहिँ बाबुरामलाई चिफ प्रोटोकल मात्रै आयो, यो चाहिँ बाबुरामलाई कसले भनेर यहाँ हुटिङ गर्थे नि त यहाँ। अब त्यो कुरा त भोलि हुने भयो नि त फेरि। अब त्यसकारण म भन्छु नि अहिले चाहिँ इतिहास रचनाको मात्रै क्षणमा हामीहरू छैनौँ, सँगसँगै एउटा पद्धति निर्माणको, एउटा परिपाटी संस्कार संस्कृति निर्माणको चरणमा पनि हामी छौँ। र हामीले लोकतन्त्र मात्रै ल्याएका छौँ भनेर हुँदैन नि त। लोकतान्त्रिक अभ्यास र आचरण र यसको पद्धति र प्रणाली कस्तो हुने भन्ने पनि त सँगसँगै प्रतिस्थापन गर्ने चरणमा छौँ नि त हामीहरू। अब दुर्भाग्य, अब उनीहरू त्यो कुरा मान्दै मान्दैनन्। अब उनीहरूले एउटालाई मन्त्री बनाउनु पर्यो, मन्त्रालय फुटाउँछन्, एउटालाई बहुमत पुऱ्याउनु पर्यो, सभामुखको गएर भोट हालिदिन्छन् होइन। अब विषय अदालतमा आइपुग्छ, अदालतले निर्णय गर्नु पर्यो, हेर्दा हेर्दैमा ठोकिदिन्छ, अब अझ अड्काइदिन्छ।
त्यसपछि वर्षौँसम्म अड्काइदिइरहेको छ।
अनि द्वारिका होटल जस्तो कि, अनि त्यही द्वारिकामा लगेर तिनै महाराजलाई नराखिकन पुरा अब स्वयं त्यत्रो चाहिँ पाहुनाहरूलाई मान मनितो गर्ने के अरे होटलले अनि जब एउटा किसानको 2 रोपनी 3 रोपनी जग्गा हत्याइरहनु, त्यो विवादमा रहिरहनु त्यो उचित कुरा हो र? अब के कसैलाई केही मतलबै छैन।
डाक्टर साहब, जस्तो अघि रवि लामिछानेको चर्चा गर्दै जाँदा धुलो लागेका फाइलहरू म टकटक्याउँदैछु, चुनाव सकियोस्, मलाई थाहा छ हिजो कतिपय अनुसन्धानहरू कहाँ गएर रोकिए, कसरी प्रहरी अधिकारीहरूको सरुवा भए, कुन कुन फाइल बन्द गरिए, चुनाव अगाडि भ्याइएन, चुनाव सकिन दिनुहोस् भन्ने उहाँको चेतावनी।
अनि त्यो एकदम चेतावनी धाकधम, त्यसरी लोकतन्त्रमा त्यसरी धाकधम्की लगाउन पाइँदैन। लोकतन्त्रमा खुरुखुरु काम मात्रै गर्ने हो र स्वचालित प्रक्रियाबाट विधिको शासन बमोजिम शासन प्रशासन गर्ने। यो एक मैले पनि सुनेको थिएँ, यो आपत्तिजनक छ, यो मिल्दैन। यसरी गृहमन्त्रीले धम्काउँदै मान्छे डराउँदैन, टेरिफाई हुँदैन मान्छे। लोकतन्त्रमा त सबै मान्छेको चाहिँ यो मैले मिनबहादुर यिनीहरूको कुरा त्यस कारणले गरिदिएको थिएँ नि। अब अरुण चौधरीलाई थुन्न सके त, मिनबहादुरलाई त हदैसम्म लगेर कोचे, अझ त्यो सुधीर कुमार शाह भन्नेको त केही पुष्टि नै भएन। ल
62 दिन बसे निक्ले।
उनलाई अलिक छिटो गरे क्यारे, तर चाहिँ पुष्टि नै भएन नि। लोकतन्त्रमा यसरी, लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ चाहिँ आम नागरिकको इज्जत अति माथि हुन्छ र लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ अधिकारीहरू चाहिँ विधिको शासनप्रति चाहिँ दत्तचित्त हुनुपर्ने हुन्छ। यो अरूमा त्यस्तो हुँदैन, लोकतन्त्रमा मात्रै यस्तो हुन्छ। लोकतान्त्रिक पदाधिकारीले यस्तो भन्दै हिँड्न पाइँदैन। यहाँ चाहिँ होइन, अब नियमअनुसार के हुन्छ, संविधानले के दिन्छ, के प्रक्रियाहरू कहाँ पुगेका छन्, तपाईँ हेर्दै जानुहोस् न। हामीहरू तपाईँहरूको अपेक्षा अनुसारको नतिजा दिन्छौँ। अहिले पर्खिनुहोस्, अहिले हतार नगर्नुहोस्। यो हो नि त भन्ने त लोकतन्त्रको भाषा त। अब उहाँले नै भनिहाल्नुभयो, अब म वार्ड अध्यक्ष पनि नसुहाउने मान्छे, तिमीहरूको लखेटाइले गर्दाखेरि आज म यहाँ पुगेँ, यसो गऱ्यौ भनेदेखि त म भोलि चाहिँ प्रधानमन्त्री हुन सक्छु। अब यो कुरा रेशम चौधरीले पनि भनेको छ। अब रेशम चौधरीको ल्याकतको कुरा गर्ने भने अब अहिले उनकै स्वास्नीले भनिन् अरे रेशम चौधरी त पार्टी सदस्यता लिन लायक पनि छैनन्, किनभने जेलभित्र फौजदारी लागेका मान्छे हुन्, त्यो उनीहरूले नै भनिसके।
हो, नैतिकताको बन्धनले हो यो सबै उहाँले त प्रष्ट रूपमा उहाँलाई नङ्गाइदिनु भएको छ।
अनि अब त्यो त उनीहरू नै अब उनै भन्छन् म प्रधानमन्त्री दावा गर्छु, उनले नै भनिन् प्रधानमन्त्रीसँग भेट्दाखेरि उप प्रधानमन्त्री क्लेम गर्नुभयो, उनीहरू नै भनाभन खोलाखोल गरिरहेका छन् भने अब हामीले के भन्ने यसमा? यसरी चाहिँ लोकतन्त्रमा यसरी भन्दै सङ्केत गर्नुभयो के के भन्छन् नि यहाँ, हो त्यो भाषा मात्रै प्रयोग गरिन्छ। हेरौँ अब के हुन्छ। तर
गृहमन्त्रीले गरेको सङ्केत चाहिँ कोसँग सम्बन्धित डाक्टर साहब, र किन यस्तो?
त्यो त प्रष्टै बुझ्यो। अनि त्यो त अब त्यही चाहिँ भाउजूको कुरा छ, अरूका कुराहरू छन् होइन। प्रहरीलाई यिनीहरूले नै तबादला गरेको हो, त्यो स्यामगे अली भन्ने प्रहरी अधिकृतलाई लखेटेका थिए यिनीहरूले, सारा कुरा भएको थियो नि त।
त्यसो भए गृहमन्त्री अब जो भाउजू भनेर हामीले साङ्केतिक रूपमा भनिरहेका छौँ, ती भाउजूलाई पक्रिन ल्याकत राखेर यो अभिव्यक्ति दिइरहेछन् कि उनी पनि यो बाहिर यो अभिव्यक्ति देखाएर भित्र केही तुस अथवा केही उनी साध्न खोजिरहेछन् डाक्टर साहब?
अनि यस्तो शैलीले त्यही उनले त के भनिरहेछ भने ठिक छ, अब म चाहिँ मलाई पनि त्यसै गर्छु भनेर तिमीहरू सोचेर बसिराखेका छौ, यो कुरा त प्रष्टै छ नि भन्ने खालको अभिव्यक्ति पनि उनीबाट आइरहेछ। किनभने प्रतिशोधमा गइयो भने त प्रतिशोधै हुने भयो। तपाईँलाई मैले घृणा गरेँ भने त तपाईँले पनि मलाई घृणा नै गर्ने कुरा आयो, तपाईँलाई मैले सम्मान गरेँ भने मैले तपाईँलाई पनि सम्मानै गर्ने कुरा आयो।
यसको अर्थ उहाँले मेरो राजीनामा चाहिँ माग्यो भने तिमीहरूको पनि देखाइदिन्छु, धुलो लागेको फाइल टकटक्याउँदैछु, राजीनामा माग्यौ यो हुन्छ, राजीनामा मागेनौ बरु भने जस्तो हो।
अब अर्थ त्यो आउन जाने भयो, जताबाट पनि अपरिपक्व र प्रतिशोधपूर्ण एउटा स्पिरिट दिन्छ यसले, जुन चाहिँ लोकतन्त्रमा मान्य हुँदैन। लोकतन्त्रमा त के हुन्छ भने जस्तो भनौँ न, अदालतले फाँसीकै निर्णय गरिदियो भने पनि म अदालतको निर्णयलाई सिरोपर गर्छु भन्नु पऱ्यो नि त। यो हो नि त लोकतन्त्रको स्पिरिट त। मलाई फाँसी दिइरहेछ, मैले अदालतले गएको निर्णय मान्छु भनेर कबुल गर्नुपर्ने हुन्छ। आवश्यक छैन नि, तेरो अदालती निर्णय तैँसँग राख पनि त भन्न सकिन्छ। तर लोकतन्त्रको चाहिँ मर्म के हुन्छ भने न्यायमूर्तिहरूले दिएको फैसला। त्यसै कारण न्यायालय चाहिँ निष्पक्ष हुनुपर्छ, तटस्थ हुनुपर्छ, विवेकी हुनुपर्छ भन्ने कुरा। किनभने हामीलाई न्याय दिने अन्तिम किल्ला भनेको न्यायालय हो नि त। हिजो राजा हुन्थ्यो, राणाको पालामा श्रीतिन हुन्थ्यो, मान्छे मार्का परेको कुरा त्यहाँ चाहिँ जाहेरी दिन्थे, बिन्ती पत्र हाल्थे, राजाले पुनर्विचार गरिदिनु भनिदिन्थ्यो। कहिलेकाहीँ पुनर्विचार हुन पनि सक्थ्यो। पुनर्विचार नभए पनि त्यो 1-2 वर्ष लाग्यो भने उसको ज्यान रहि नै रहन्थ्यो। अब 7 सालको कुरा गर्ने भने त्यसपछि प्रणाली बदलियो, प्रणाली बदलेपछि उनीहरूले राजबन्दी रिहाईको एउटा छुट पाए। जस्तो भनौँ न, अब जुन 97 सालका शहीदहरू थिए, चार शहीदहरू, ती चार शहीदहरू चाहिँ हरूका नेता चाहिँ टङ्कप्रसाद आचार्य थिए, नेपाल प्रजा परिषदका नेता। अब टङ्कप्रसाद आचार्यलाई चाहिँ किन मृत्युदण्ड भएन भने उनी ब्राह्मण थिए, ब्राह्मणलाई मृत्युदण्डको व्यवस्था त्यति बेला थिएन, त्यो अनुसार उनले चाहिँ ज्यान पाए। अरूले त अमरत्व नै लिनु पर्यो नि त। ब्राह्मण भएको हुनाले उनले चाहिँ आजीवन कारावास पाए। आजीवन कारावास पाइसकेपछि रात रहे अग्राख पलाए, व्यवस्था फ्याँकियो, उनी बाहिर मात्रै आएनन् कि देशको प्रधानमन्त्री पनि भइदिए। त्यसकारण मान्छेलाई अहिले त हतारोमा कुनै निर्णय गरियो, हतारोमा कुनै आदेश दिइयो अथवा त्यो आदेशलाई पुनर्विचार गर्ने चाहिँ परिपाटी त्यो कारणले राखेको छ नि त पूर्वजहरूले, होइन? बा कसैले एउटा बिरायो, बा एउटा सानो गल्ती, सानो ए कुमारीको भन्नु, यति सानो कुरामा पनि त आखिर त हेक्का राख्न त सकिँदो रहेछ नि त। यसैलाई चाहिँ एकले अर्काले हेर्ने, कसरी के दुई तिनवटा तहबाट गर्ने परिपाटी गरिदिएको भएदेखि त्यो गल्ती त त्यहाँ प्रकट हुन पाउने थिएन नि त।
मध्यरात स्वागतद्वार निर्माण गर्दै गर्दा त अब त्यो त स्वाभाविक रूपमा मिस्टेकहरू आउला नि डाक्टर साहब, होइन? जस्तो उनीहरूलाई त्यो थाहा थिएन भनेदेखि चाहिँ अलि अगाडिदेखि कस कसको राख्ने, के छलफल, योजना, समन्वय, यी खालका तर्कहरूमा पनि नजाँदाखेरिको परिणति पनि होला नि यो।
अनि त्यस्तो होइन नि, त्यो त मध्यरातमा त त्यहाँ टाँगिएको मात्रै हो नि, त्यो त त्यहाँ स्केच गर्नु पऱ्यो होला नि त, त्यो त खिच्नु पऱ्यो होला, सम्बन्धित ठाउँमा लगेर चाहिँ बनाउनु पऱ्यो होला। त्यो बेला चाहिँ त्यसलाई त्यो त बिचरा एक्सनमा मात्रै गएको कुरा, मुख्यतः को को राख्ने, कसको राख्ने, काहीँ पनि भन्नुहोस् न, हामीले यो एउटा खिच्दाखेरि पनि कता फुल राख्ने, कता दियो राख्ने, कता कलश राख्ने त यहीँ पनि त गर्छ नि त, भाइहरूले त गर्छ नि त। अनि त्यो त एउटा गम्भीर कुरा हो नि त। काहीँ चाहिँ टाइगरको राख्ने, काहीँ हाम्रो दुर्गा प्रसाईको रहेछ नि एउटा, त्यो एकदम एउटा लाइन र टाइगरको बिचमा दुर्गा प्रसाई यसो गरिरहेको एउटा बसको पछाडिपट्टि एउटा तस्बिर मैले देखिरहेको थिएँ। अब मानिलिउँ त्यही दुर्गा प्रसाईको त्यो फोटोको दाहिनेपट्टि कुमारीको राखियो भने के हुन्छ त? त्यसको चाहिँ प्याटेन्ट राइटको कुरा होला। त्यो कुमारीको तस्बिर कहाँ कहाँ प्रयोग गर्ने प्रचलन छ त हाम्रो नेपालमा? त्यो अतिथि सत्कारमा कुमारीको फोटो राख्ने भन्ने कुरा, त्यो त देवी हो, जीवित देवी मानिन्छ कुमारीलाई त। अनि जीवित देवीलाई एउटा मोडलको जस्तो स्वागत सत्कारको लागि अभिवादनको मुडमा प्रस्तुत गर्ने भनेको त्यो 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 मर्यादाको अनुकूल हुन्छ कि हुँदैन त? म त त्यो बारेमा मलाई त्यस्तो आइडिया छैन, तर राज्य पक्षले विचार गर्नुपर्ने कुरा होला नि त, त्यो उचित हो कि अनुचित हो भनेर। अब कुनै, अब मैले बुझेसम्म त्यो काम कुनै एउटा मोडलले, कुनै एउटा बालिकाले सम्म गर्दाखेरि हामी कहाँ चलन पञ्चकन्या के के भन्छन् होइन? अब त्यो हदमा म केही पनि भन्न सक्दिनँ। कुमारीलाई चाहिँ त्यो रूपमा प्रस्तुत गर्नु मलाई स्वाभाविक होला जस्तो चाहिँ मलाई पनि लाग्दैन।
त्यो विरोध भएर भलै त्यो टाले पनि अब बेइज्जत त भइहाल्यो डाक्टर साहब। खैर अब यतैपट्टि हेर्दाखेरि डाक्टर साहब एउटा यो विषयमा चाहिँ क्लियर गरौँ। रवि लामिछानेले राष्ट्रिय भाउजूलाई पक्राउ गर्न सक्ने ल्याकत राखेर यो अभिव्यक्ति दिएका हुन् फेरि पनि डाक्टर साहब, अथवा उनी यसमा केही बार्गेनिङ गरिरहेछन्?
अब सबै अनुमान गर्न सकिने भयो, किनभने त्यस्तो हुँदैन भन्ने कुरा यहाँ छैन। अब हामी देखिरहेछौँ टोपबहादुर चिसो छिडीमा सडेका सडै छन्, खाँड मस्ती मारेर बाहिर हिँडेका हिँडेछन्, हामी देखिरहेछौँ। अब अरुण चौधरीलाई उनीहरूले 24 घन्टा पनि थुन्न सकेनन्, मिनबहादुरलाई चाहिँ अझ 2 वर्ष पनि थोपरिदिए। अब बालुवाटारमा त्यत्रो चाहिँ नीति निर्णयकर्ताहरूलाई छोएकै छैन, कर्मचारीहरू निन्दित हुनु पर्यो बिचरा। त यो त हामी देखि नै रहेछौँ। अब यो केसमा अब त्यो होइन होला भनेर चाहिँ ढाकछोप गरिदिउँ भरे हो भने, किनभने त्यस्तो हुँदैन भन्ने अभ्यास हामी कहाँ छैन।
त्यो आँट, हिम्मत, साहस जुटाएरै काम हुन्छ अथवा अघि पनि चर्चा गरियो कृष्णबहादुर महरा चाहिँ पक्राउ पर्ने साथै सर्लक्कै अथवा अरू अरू विनोद चौधरीका लागि 8 बजे कार्यालय खुल्दै गर्दा अनि उहाँलाई चाहिँ भन्ने पनि त प्रश्न उठ्ला नि डाक्टर साहब।
त्यो मैले भने नि अब महरालाई पक्ड्नु नै आपत्तिजनक छ, छोडिसकेपछि छोड्नु झन् आपत्तिजनक छ, किनभने अपूर्ण हजुर
करुणा रे, करुणा भन्ने कुराहरू आए, राज्यको करुणा रे।
करुणा पनि लाग्छ र यहाँ भने राज्यको भने हो यस्ता कुरामा तर्क गर्नु पऱ्यो भने त कहाँ पुगिन्छ, कहाँ पुगिन्छ नि। त्यसो भने अरू कोही चाहिँ बिरामी हुँदैन, अरूमा करुणा लाग्दैन, टोपबहादुरको पेट दुख्दैन, सबैमाथि करुणा गर्नु पऱ्यो नि त। त्यस कारण यस्तो किसिमको तर्कलाई मान्न सकिँदैन। मेरो भनाइ के भने हात नहाल्नु। मैले त्यति बेलाका गृहमन्त्रीसँग कुरा गरेँ, तपाईँले किन कृष्णबहादुर महरालाई कारवाही गरिरहनु भएको छैन भनेको थिएँ मैले नै। उहाँले भन्नुभएको थियो पुलिसको भनाइअनुसार उहाँलाई पुष्टि गर्ने चाहिँ पर्याप्त सामग्रीहरू छैनन् भन्ने पुलिसको चाहिँ भनाइ छ, उहाँले भन्नुहुन्थ्यो। अब यो सरकारले हात हाल्यो, यो सरकारले हात हालेपछि सबै मान्छेहरू खुसी भए, किनभने कृष्णबहादुर महराको ट्र्याक राम्रो थिएन होइन, अब खुसी भए, ए भाग्न लागेको थिएँ भने यिनीहरूले नै
भाग्दा भाग्दै उता कता इन्डियातिर भनेर।
हो भने। अब त्यो करुणा लायक मान्छे भाग्न सक्छ भने त्यो कुरै हो भने त्यो काल्पनिक कुरा हो। त्यस कारण मेरो भनाइ के भने जब तिमीहरू टिक्न सक्दैन थियो भने किन समातेको त भने नि, अर्कै तरिकाले मिलाएर जस्तो बाबुरामहरूको यो माकुनेहरूको चाहिँ बालुवाटार प्रकरणमा बयान घरमै गएर लिएका के गरेर हामी सुन्थ्यौँ नि त, त्यो विधि यहाँ पनि त अवलम्बन गरेको हुन्थ्यो। त्यस कारण यो मिल्ने कुरा छैन, यो आपत्तिजनक छ। गल्ती गरेको छैन भने लोकतन्त्रमा नागरिकको इज्जत प्रतिष्ठामा कुनै पनि किसिमले हानि असर गराउन पाइँदैन। गल्ती गरेको छैन भने, गल्ती गरेको छ भने लोकतन्त्रमा चाहिँ यस्तो प्रणाली हो जहाँ राजादेखि रङ्क सबै पर्छन्।
हजुर,
राजालाई फाँसी दिए भने त उसमा लन्डनमै राजालाई फाँसी दिए, फ्रान्समै राजालाई फाँसी दिए, त्यस्तो हुन्छ नि त। त नेपाल मात्रै यस्तो मुलुक हो जहाँ चाहिँ साना मात्रै दण्डित हुन्छन्, ठुलोलाई केही पनि हुँदैन। पञ्चायतका शासकहरू पनि दण्डित भएनन्, त्यसपछि पनि दण्डित भएनन्, राजा वीरेन्द्रको वंश विनाश गर्नेहरू पनि दण्डित भएनन्, कोही पनि दण्डित भएनन्। तर खरदार मुखिया बैदार चाहिँ अब यहीँ तपाईँ यही बालुवाटार प्रकरणमा त्यो राउत भन्ने चाहिँ सचिव भइसकेका रहेछन्, थुन्से गरेको होइन त ती। अब विनोद चौधरीमाथि पनि प्रश्न उठेका थिए। अब अहिले रवि लामिछाने ठुल्ठुलो कुरा गरेको भन्ने छ। अब गर्ने हो भने त विनोद चौधरीमाथि गर्नु पऱ्यो नि, विनोद चौधरी सबैले शङ्काले हेरेको छ। अरुण चौधरीको कुरा त हामीले अघि गरि नै हाल्यौँ। कारवाही गर्न सक्दैनन् भने किन उनीहरू अर्काको व्यक्तित्वमाथि हस्तक्षेप गर्छन्? मेरो चाहिँ मान्ने कसैले हो भने त हो त्यो नै गर्नु हुँदैन कि। अघि पनि मैले बास मान्छे त्यसो भने त मलाई नै लछार पछार त लगेर चौपमा देखाइदिन्छु, ठुलो कुरा गर्छ देखाइदिन्छु भनेर छिडीमा हालिदियो भयो नि त।
कि गरेर देखाउनु नत्र चुप लाग्नु। डाक्टर साहब, अब यो सबै प्रकरण त्यसबाट असुल उपर गरेर पीडितले पैसा पाउँछ, पीडितहरू चिन्तित हुनु पर्दैन, यी खालका तर्कहरू गरिरहेछन्। तर जो मूल पीडक भनिएको थियो त्यो कहाँ छ भन्ने कुरा थाहा छैन। अहिले बाहिरतिर के हल्ला गर्दैछन् भने त्यो त बरु मारिन्छ, नेपाल चाहिँ सकुशल आउला जस्तो छैन, यी खालका तर्कहरू गर्छन्। भलै यी शाब्दिक चयनमा कतिपय उहाँका आफन्तहरूलाई पनि पिन्च पनि पर्ला। तर यो परिस्थिति छ भने गृहमन्त्रीको यो तर्क किन छ? अब यो प्रकरण चाहिँ कुन रूपमा अगाडि जाने जस्तो देख्नुहुन्छ डाक्टर साहब?
यो त अब शेखर कोइरालाले भनि नै सकेको छ, यो फोरफारक नभइकन चाहिँ सदन चल्न सक्दैन। अब कि यही कुरा यसरी नै जाने भयो होइन, एउटा स्टेजमा पुगेर यसमा मैले देख्दाखेरि त गृहमन्त्रीले यसलाई आफ्नो जिम्मेवारीमा लिनुको म विकल्प देख्दिनँ। हामीसम्म लपेटिसक्यौँ क्या यहाँ। मैले त खालि एउटा यसरी अनन्तकालको अस्थिरतामा जाने भने ठिक ठाउँमा पुगिँदैन, कमसेकम हनिमुन पिरियडसम्म गर्न दियो न, हरेकलाई लखेट्ने पद्धति ठिक भएन मात्रै भनिदिएको। तर मैमाथि सोसियल मिडिया अब आइलाग्यो, तपाईँले चाहिँ राजदूत हुन रवि लामिछानेलाई बोकेर हिँडिरहनु भएको छ भनेर। मैले डे वानदेखि भनिरहेको छु बाबा, रवि लामिछानेको पार्टीलाई नै त्यहाँ जाने आदेश होइन जनमतको हिसाबले। पहिलो त नगई भएन भनेदेखि रवि लामिछानेको नेतृत्वमा होइन, स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउनु सबैभन्दा राम्रो हुन्छ। मैले डे वानदेखि भनिरहेको छु। अब जान्छन् उनीहरू, जाने उनीहरू, अब जाने उनीहरू, खाने उनीहरू, कोपमा हामीहरू किन? हामीले त सुरुदेखि गुण र दोषको आधार जस्तो केपी ओलीकै हकमा पनि त्यही कुरा भएको थियो। केपी ओली चाहिँ स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन् है, प्रतिगामी होइनन्। मेरो तर्क तैँले पनि यही हो, अहिले पनि यही हो। जुन यो 75 वर्षे कार्यक्रममा म पनि पुगेको थिएँ, त्यो कार्यक्रममा पनि उनको अभिव्यक्ति त्यही नै छ। पाहुनाहरूलाई बोलाएर छेडपेच गर्ने त्यो काम त्यहाँ भइरहेछ। ती चाहिँ शेरबहादुरले गाला रन्किने गरिदिए। त्यसो भने तपाईँले भने जस्तो अब यो जीबी राईको हकमा जीबी राई मारिन सक्छन् भन्ने कुरा आयो नि त यहाँ। मारिए भने पनि अर्कै कारणले मारिए भने पनि यही कुरा जोडिन आउने भयो। जस्तो त्यहाँ के भयो भने त्यसो भने अमर लामा किन मारिएको भनिए। अब अमर लामा हामीले सुनेको कार्यकारणले त्यहाँ अमर लामाको ज्यान गएको छ, अर्कै पृष्ठभूमिमा अमर लामाको त्यहाँ ज्यान गएको छ। शेरबहादुरको त्यो भनाइअनुसार त्यो घटनासँग जोडिएको हुनाले नै उनी मारिएको भन्ने उनले ब्लन्टली नै भने नि त उनले। यसले के देखाए?
र पत्ता लगाउन सकेनौ भनेर ऊ पनि दिए।
अब त्यो त उनले किनभने तिमीहरू जे पनि भन्दै नहिँड भन्न खोजेको उनले। अब किनभने यिनीहरू त मदन भण्डारीको हत्या भयो भनेर कराएर बार तोडेर हिँड्ने मान्छे हुन् नि त।
21 जनाले ज्यान पनि गुमाए।
हो बाफ्रे, त्यस्ता हुन् नि त यिनीहरू त। तर तिमीहरू आफै पदमा पुगेका छौ भनेपछि किन चाहिँ ज्यान मारेर पत्ता नलगाएको भन्ने त डरलाग्दो एउटा प्रश्न तेर्स्याइदिए नि त शेरबहादुरले। जबकि न विद्या न केपी कसैले पनि मदन भण्डारीको त्यहाँ मदन भण्डारीको त्यो प्रसङ्गको उल्लेखै गरेको थिएन। किनभने उनीहरूलाई थाहा छ नि त हामीले नचाहिँदो कुरा गरेका हौँ, राजनीति लासको राजनीति गरेका हौँ भने थाहा छ, मूर्ख हुन् र उनीहरू। त्यस कारण मेरो भनाइ के भने लासको राजनीति नगरौँ, प्रतिशोधको राजनीति नगरौँ, नागरिकको मान प्रतिष्ठामा आँच आउने लोकतन्त्रमा चाहिँ स्वीकार्य छैन, त्यो काम नगरौँ, विधिको शासन मानौँ, न्यायालयले समयमा फैसला गरिदिउँ, घुसपेच किनबेचको काम नगरौँ, त्यही नै लोकतन्त्र भन्ने चिज हो। अब त्यो नै हुँदैन भने अनि लोकतन्त्रको के अर्थ भयो त भनेको नि। अब यहाँ ए तिमीहरू आफ्नो राजा चाहिँ हटाउने, अर्काको राजा चाहिँ ल्याएर मान सम्मान गर्ने भन्छन्। अब त्यो र योमा सादृश्यता छ र? त्यो एउटा प्रकरण हो, यो एउटा प्रकरण हो। त्यसरी भन्ने भने त अघि तपाईँले सुरुमा रेगनको कुरा गर्नुभयो, कत्रो इज्जत हुन्थ्यो त हाम्रा राजाहरूलाई चाहिँ लोकतान्त्रिक मुलुकहरूमा। लन्डनमा यही हुन्थ्यो, उसमा जापानमा त्यही हुन्थ्यो, कम्युनिस्ट मुलुकले सम्म कत्रो इज्जत दिन्थ्यो। त्यसो भने त कम्युनिस्टले त सामान दियो भनेर गाला बाँड्ने हो त राजालाई त।
राजालाई।
सबैभन्दा राम्रो मैत्रीपूर्ण सम्बन्ध कम्युनिस्ट चाइनासँग थियो नेपाली राजाहरूको। त्यो त एउटा मुलुकको प्रतिष्ठाको कुरा हो नि, त्यहाँ सिस्टमको कुरा हुँदैन नि। त्यहाँ त मुलुकको सार्वभौमिकताको कुरा हुन्छ। आफ्ना धार्मिक आस्थाहरू हुन्छन्, आफ्ना आस्था। ऊ अब शेखहरूले एउटा युनिफर्म लगाउँछन्, हाम्राले अर्को लगाउँछन्, अर्कोले अर्को लगाउँछ, आफ्ना हुन्छन्। अनि तैँले किन यस्तो लगाएको भन्न पाइयो र भने त्यहाँ। तर हामी कहाँ चाहिँ त्यो चलन भयो। मेरो भनाइ के भने यो अपरिपक्वताबाट अलिकति माथि उठौँ न हामी पनि, कहिलेसम्म भुइँमा बसिरहने हो, यो काम नगरौँ भन्ने मेरो चाहिँ भनाइ हो सबैलाई।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। अहिले यो जुन समीकरणको विषयलाई लिएर जुन खालका टिका टिप्पणी झलनाथ खनालको एउटा अन्तर्वार्ता आयो, यो समीकरण ढाल्ने शक्ति नेपालमा छैन भन्ने कोणबाट माधव नेपाल तन यतातिर छ, मन चाहिँ उतैतिर दौड्या दौड्यै छ उहाँको, त्यही भएर ओल्टे कोल्टेका अभिव्यक्ति उहाँले पनि दिइराख्नु भएको परिस्थिति छ। चुनावपछि चाहिँ यो समीकरण ढाल्नका लागि अनेकन प्रयत्नहरू भइरहेका छन्, खास गरी काङ्ग्रेस र एमाले मिल्ने गरेर उपचुनाव त सकियोस् भन्ने पनि तर्कहरू आइरहेका छन्। त्यस्तो कुनै छनक पाउनु भएको छ?
त्यस्तो छनक छैन। त्यस दिन पनि प्रचण्डको पूर्ण निष्ठासहितको अभिव्यक्ति थियो होइन, त्यो उच्च स्तरको संश्लेषित अभिव्यक्ति पनि थियो। मैले त पहिले पनि भनिआएको छु प्रचण्ड अरूभन्दा गतिशील नेता छन् भनेर, कारण पनि त्यही हो। सन्दर्भ पृष्ठभूमि उनी बुझ्छन्। त्यहाँ चाहिँ उनले पूर्ण प्रतिबद्धताका साथ कम्युनिस्ट एकताको कुरा गरेका थिए, जबकि त्यो उनले भन्नु मैले देख्दाखेरि एउटा कठिन काम थियो, किनभने ती पुरानो पार्टनर थियो, देउपा ती थिए नि त। तर उनले चाहिँ कम्युनिस्ट एकताको कुरा र कम्युनिस्ट भाग्य र भविष्यको कुरामाथि बारम्बार जोड दिइरहेका थिए। भर्खरै काङ्ग्रेससँग गठबन्धन गर्ने अनि त्यही काङ्ग्रेस नेतालाई अगाडि राखेर कम्युनिस्ट एकताको मात्रै कुरा गर्ने सानो घृष्टता होइन नि, तर निष्ठाका साथ प्रचण्डले त्यो कुरा त्यहाँ भनेको छ। यसबाट मलाई के लाग्छ भनेदेखि मेरो जुन अनुमानसँग पनि यो कुरा मिल्छ, यिनीहरूले चाहिँ कुनै एउटा योजना बिना यो समीकरण बनाएका छैनन्। त्यसकारण मैले भनिदिएको के भने एक वर्ष त्यो पक्का गयो, एक वर्ष त त्यसपछि अप्रत्याशित कुरा भइदियो भने होइन, अब केपीजीलाई चित्त बुझ्दैन होला, तर उहाँको शैलीमा चाहिँ परिपक्वता ल्याउनु जरुरी छ क्या। त्यहीँ पनि त्यो कुरा देखिएको थियो। उहाँहरू त अब एउटा रिटायर फेजको नेता हो नि त, उहाँहरूले अभिभावकीय भूमिका, अभिभावकीय अभिव्यक्ति, कस्तो किसिमको शैली, कस्तो किसिमको संस्कार, त्यो कुरा पो उहाँहरूबाट अपेक्षा गर्ने हो त। उहाँहरू अहिले पनि छेडपेच गर्ने, घोचपेच गर्ने, शेरबहादुरले त्यही भनेको, उनीहरूले जुन डकुमेन्ट प्रस्तुत गरेका थिए त्यो डकुमेन्टमा चाहिँ ठोकिरहेछ के काङ्ग्रेसलाई। अनि त्यसैलाई लिएर शेरबहादुरले भनेको काङ्ग्रेसलाई गाली गर्न जस्तो सजिलो शासन प्रशासन गर्नु छैन। त्यस्तो हुन्थ्यो तिमीहरूले मदन भण्डारीको हत्यारा पत्ता लगाइहाल्थ्यो नि, किन नखोजेको त? 7-7 वर्ष राष्ट्रपति रहन् विद्या भण्डारीले, त्यतिवटा त गरिदिएको भए हुन्थ्यो नि त। तर अघि मैले भने नि हुँदैन नि त बाबा हातमा। एउटा यस्तो लिएर आइज भन्नु पऱ्यो, सेनापतिलाई हराउनु पऱ्यो, आइजीलाई हराउनु पऱ्यो, मुख्य सचिवलाई हराउनु पऱ्यो। उसले हजुर यो नियमले मिल्दैन, अन्तर्राष्ट्रिय कानुनको यो छ हजुर, यहाँ यस्तो हुन्छ हजुर, उस्तो हुन्छ, फरेन अब्लिगेसन हुन्छ, त्यो त मिल्दैन हजुर, भोलि राष्ट्रको बदनामी हुन्छ हजुर, तिर लगिदिन्छ कुरा। बदनामी सदनामी जान्दिनँ म ले भन्न त मिल्दैन होला, त्यो त घर घराना चलाएको त होइन होला त्यो।
हजुर।
सर्टेन फर्मालिटीहरू हुन्छन्, सर्टेन कन्सटेन्टहरू, लिमिटहरू हुन्छन्, त्यसलाई चाहिँ कसैले पनि उल्लङ्घन गर्नुहोस्। अहिले रवि लामिछानेको कुरा त्यही हो नि त। जस्तो उनी चाहिँ गृहमन्त्री भएर गए, उनी गृहमन्त्री भएर गए, अब म आकाश होस् पताल होस् म जीवी राईलाई लिएर आउँछु भने ल्याउनु सके त? पुरानो सरकारले किन नगरेको, आफूले गर्न सके त? त्यसपछि यो उनले चाहिँ यो पुरानो संरचनाहरूलाई विश्वास गर्न सकिँदैन भनेको रहेछ। अब उनी पुरानोसँग विश्वास गर्न सकिँदैन अहिले भन्न सक्छन् त? त्यस कारण यो जुन किसिमको पिपल पाते जुन एउटा हाम्रो अभ्यास छ, यो चाहिँ नमिल्ने खालको अभ्यास हो। अब दुर्भाग्य अब हामी चाहिँ लोकतन्त्रको प्रारम्भिक अवस्थामा पनि छौँ र गलत अभ्यासमा पनि छौँ। नेतृत्व चाहिँ अपरिपक्व र अविवेकी भएको हुनाले हामीले लक्षण पनि देखाइराखेका छैनौँ। हाम्रो लडाइँ चाहिँ लक्षण, कमसेकम एउटा लक्षण त देखाउन भन्नेमा हाम्रो लडाइँ हो। यही पनि पदका लागि भनेर साथीहरूले कसैले चाहिँ म्यानमारको राजदूत बाँडिदिए, कसैले बङ्गलादेशको राजदूत बाँडिदिए, उनीहरूलाई राजदूत पद कतिमा किन्नुपर्छ भन्ने पनि थाहा रहन्छ बिचरा। अब यो ज्ञान लिएर त कहीँ पनि पुगिँदैन नि त।
अब यो हेर्ने र टिका टिप्पणी गर्ने र त्यसलाई दृष्टिकोणमा राख्ने विषय होला डाक्टर साहब, तर खैर यतैपट्टि हेर्दाखेरि चाहिँ जस्तो यो तमाम परिस्थितिबीच डाक्टर साहब आगामी केही वर्ष पनि यस्तै खालको चाहिँ रस्साकसीमा यो देश अगाडि बढ्छ अथवा होइन, यो देशले एउटा निकासको लागि एउटा कोही हामी यो अब एउटा मिथकको हिसाबमा जङ्गबहादुर भन्छौँ, त्यस्तो खालको केही खोजिरहेको छ जहाँ चाहिँ नि यो निकास दिएर अगाडि बढ्न सकोस् डाक्टर साहब?
होइन, यो जङ्गबहादुरको युगै होइन, जङ्गबहादुरको युग अब पुनरावृत्त सम्भव छैन। अहिले भनेको लोकतन्त्रलाई अझ उन्नत लोकतन्त्रमा लैजाने हो क्या, र विवेक प्रयोग गर्ने हो। मुलुकलाई आत्मनिर्भर बनाएर चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ अपनत्व लिन सक्ने गरी चाहिँ अभिवृद्धि गर्ने हो, ठिकसँग गर्ने हो भने। अब अव्यवस्था गर्ने, देशै सिद्ध्याउने, गृहयुद्ध गर्ने, अनास्था फैलाउने हो भने त मैले केही पनि भन्नु छैन। होइन भने हामीले चाहिँ यो कन्स्टेन्टलाई बुझ्नुपर्छ। अहिले चाहिँ अब जङ्गबहादुर त्यो पो युग थियो, जङ्गबहादुरले काहीँ जनताप्रति एकाउन्टेबल हुनु पर्दैन थियो, इन्टरनेसनल कम्युनिटीहरू थिएन, एउटा ब्रिटिसलाई मिलाए हुन्थ्यो, ब्रिटिसलाई हामीले लाउरे पठाए पुगिहाल्थ्यो, उसलाई केही पनि चाहिएको थिएन, काठ लाउरे यति भएदेखि उसलाई भइहाल्थ्यो, ती सबै कुरा हामीसँग थिए। अब हामीसँग जङ्गल पनि छैन। अब अहिले युद्धको ट्रेन पनि बदल्यो, लाउर पनि उसले पनि लिँदैन, हामी पठाउनु पनि सक्दैनौँ। अनि अहिले जङ्गबहादुर भनेर हुन्छ? जङ्गबहादुर त त्यो फेजको कुरा थियो त्यहाँ। त्यस्तो अहिले म भनौँ न, मैले नै म भन्छु नि, मैले अब प्रविधिको कुरा, अब ल्याङ्ग्वेजको कुरा, अरू ज्ञानका कुराहरूसँग म नै आफूलाई कति कमजोर असहाय महसुस गर्छु। अब अहिले आएर जबरजस्ती गरेर तपाईँहरूको पिँढीसँग मैले जोरी खोजेर हुन्छ? अहिले बच्चाले त 4 वर्षकोले मोबाइल र कम्प्युटर चलाउँछ, म ल्यापटप चलाउन जान्दिनँ। अब त्योसँग मैले कम्पिट गरेर हुन्छ त? आफै चाहिँ उनीहरू गुगलबाट चाहिँ सर्च गरेर कहाँ के छ कहाँ के छैन कस्तो छ सारा कुराहरू उनीहरू त्यहाँबाट इन्डिकेटरहरू, इन्डेक्सहरू, सारा कुराहरू, डेटाहरू हेरेर कहाँ छ कस्तो छ के छ कसो छ सबै चाहिँ गरेर उनीहरू चाहिँ जीवन चलाउँछन्। अब त्यो जीवनतिर अगाडि बढ्नुपर्नेमा फर्केर जङ्गबहादुर भएतिर जाने, जङ्गबहादुर नै पनि कहाँबाट उदाहरण हुन सक्छन्? जङ्गबहादुर आफैको कुरा गरौँ न, उनले चाहिँ दुनियाँलाई हत्या गरेर चाहिँ शक्ति आफ्नो हातमा त लिए, तर त्यो हत्याको कोपमा त भोलि उनै पऱ्यो, उनकै छोरा मारिए त जम्मै। अनि अहिले पनि जङ्गबहादुरका छोराहरूलाई हेर्नु, कहाँ पावर भन्ने कुरा कस्तो ब्रुटल हुन्छ त। त्यो कुरा अहिले पनि यो रेशम चौधरीको अर्काको तपाईँ हेर्नुभयो भनेदेखि त्यही हो नि त, पावर भन्ने कति ब्रुटल हुन्छ भन्ने कुराको नमुना हो नि त्यो। त्यही हो नि जङ्गबहादुर भनेको। अहिलेको जङ्गबहादुर त्यो रूपमा आइराखेका छन्। अहिलेको जङ्गबहादुर भनेको त्यही रेशम चौधरी हो। ठ्याक्कै जङ्गबहादुर कहाँ हुन्छ अहिले? हुँदैन त्यस्तो। तर जङ्गबहादुरको फेद छैन। म मान्छेको कुरा मलाई हाँस उठ्छ क्या त्यो जङ्गबहादुर भनेको त। जङ्गबहादुर वाज ए किलर। अब के मार्ने त त्यो के अरे समकक्षीहरूलाई मार्ने त अब त्यो त हुँदैन, अहिले सम्भव छैन त्यो। त्यो बिम्ब नै मिल्दैन त्यो।
डाक्टर साहब, जाँदा जाँदै टेकबहादुर गुरुङ जो मनाङका सांसद थिए उनको निलम्बन फुकुवाको अलि अगाडि अदालतले आदेश दियो प्रतिनिधि सभामा। अब उनलाई जानलाई बाटो खुलेको सूचनाहरू आइसकेको छ। विशेष अदालत मुद्दा लान्छ, ऊ भ्रष्टाचारी भन्छ, सर्वोच्च अदालत भनिदिन्छ, त्यो चाहिँ कहाँ सांसदलाई निलम्बन गर्ने भन्ने पार्टमा। हुन त यो विषयमा अगाडि केही टीका टिप्पणीहरू भएकै हुन्। अब उनलाई औपचारिक रूपमा बाटो खुलो, यसले बसाल्ने नजिर चाहिँ कस्तो रहन्छ डाक्टर साहब आगामी दिनमा? अब
यसले अघि मैले भने नि, अब यो अमिरलाई स्वागत गर्न जानेमा जुन राष्ट्रपतिदेखि मन्त्रीहरूको लर्को गयो, यसले भोलि कस्तो एउटा नजिर बसाल्छ होला भन्ने कुरामा चिन्ता भने नि मैले। अब यो विषयमा पनि अब हाम्रो अदालतको जुन विश्वसनीयता हो त्यो एकदमै तल छ होइन। यसले समयमा निर्णय पनि गर्दैन, न्याय पनि दिँदैन, विवेक पनि प्रयोग गर्दैन, विवादास्पद निर्णय गर्छ, आफै चाहिँ दुइटै पदमा गएर पनि बस्छ। यस्तो निर्लज्ज छ यो अदालत। शक्ति पृथकीकरणको सिद्धान्तले नियन्त्रण र सन्तुलनको त्यो सिद्धान्त हो। नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई उपेक्षा गरेर देशको प्रधान न्यायाधीश नै कार्यकारी प्रमुख हुन मिल्छ र त्यो पनि गरिदिए। त्यसपछि ओह्रालो लागेको अदालत, अब त्यहाँ कुनै अदालती चाहिँ पद्धति र विवेकहरू छैनन्, त्यो सुसङ्गत नै छैन भन्ने कुरा गर्छन् न्यायका पीडितहरू, न्यायका उपभोक्ता। अहिले पनि 40,000 चाहिँ न्यायका उपभोक्ताहरू न्याय पर्खेर बसिरहेछन्, त्यो कहिले पनि फैसला हुँदैन। त्यो भइहाल्यो भने पार्टिसन आधारमा दादा वकिलहरू अगाडि सर्छन्, उनीहरूको अनुकूल नगर्ने खालको प्रधान न्यायाधीश आयो भनेदेखि यस्तो लखेट्छन्, यस्तो लखेट्छन् कि चोलेन्द्र शमशेर जबरा बनाइदिन्छन्। अब त्यो अदालतबाट के न्याय होला, त्यसले के विवेक प्रयोग गर्ला, अब त्यो त मैले देख्दाखेरि सम्भावना एकदमै परको कुरा छ। यो प्रकरणमा जस्तो भनौँ न, अब हाम्रो यो रञ्जन कोइरालाको केसमा अब अदालतले उन्मुक्ति नै दिएको हो नि त, फेरि लगेर थुनिदिए। अब यो केसमा नि अर्काले हालिदिन्छ र भोलि फेरि यो हुँदैन, यो त खेलबाड हो नि त न्यायको। मैले भन्ने कुरा चाहिँ यो मात्रै हो। म न्यायमूर्तिहरूसँग अपिल गर्छु, तपाईँहरूले यस्तो नगरिदिनुहोस्, तपाईँहरूले पद्धति बसाइदिनुहोस्, समयमा फैसला गरिदिनुहोस्। अनन्तकालसम्म अड्काएर राख्ने भनेको त कस्ता न्यायाधीश होला नि हाम्रो देशका। त्यो द्वारिकाजको चाहिँ 23 सालदेखिको प्रकरण भन्ने सुनेर म स्तब्ध भएँ क्या। त्यस्तो पनि कुनै मुद्दा हुन्छ भनेको हानिदिनु पर्दैन एउटा पोइन्टमा गएर, न्याय होस् अन्याय होस् तर फैसला त गरिदिनु पर्यो नि त। फैसलासम्म नगरेर अड्काएर आज आओ भोलि आओ, यो त्यति दिनसम्म वकिलले चुसेर समाप्त बनाइदिन्छ, लटीपट्टि बाँकी रहेको पनि त्यही वकिललाई पोस्दा पोस्दै सिद्धिन्छ। अनि फैसला पनि आफ्नो पक्षमा आएन भने, आयो भने पनि फेरि सजिलो त छोड्दैन उसले, त्यहीँ काटामार हुन्छ, डन लगाइदिन्छ, गुन्डागर्दी गराइदिन्छ, सजिलो त छैन नि त। त्यस कारणले न्यायालयले यस्तो गर्नु हुँदैन, न्यायालयलाई अड्काएर राखिदिनु हुँदैन, विवादास्पद निर्णयहरू उसले गर्नु पर्दैन, हुँदैन। अब दुनियाँले भ्रष्ट र इत्यादि भनेको मान्छेलाई सुनपानी छर्किने काम हो अदालतको? उसले त अदालत छ है हाम्रो भन्ने एउटा यो पो दृष्टान्त छोडेर जानुपर्छ त। तपाईँ त्यही चितवनको कुरा गर्नुहोस् न, यो रेणुको, उनले आफै भन्छन् कि मतपत्र दुरुपयोग गरेको कुरा सत्य हो, तर यसमा मेरो बाबुको चाहिँ कुनै पनि किसिमको भूमिका छैन। अब उनी आफै भन्दैछन् गलत हो, त गलत भइसकेपछि त्यो पद भोगेर हिँड्नु लज्जाको कुरा होइन, तर उनीहरूलाई केही नै क्या। यस्तो भएपछि त कसैले पनि न्याय पाउँदैन। यो खेदजनक छ। मैले अघि पनि भने, अहिले इतिहास रचनाको मात्रै बिन्दु छैन, पद्धति र परम्परा निर्माणको पनि क्षणमा हामीहरू छौँ।
र असल र उन्नत पद्धति र परम्पराहरू पनि हामीले बसायौँ भने भोलिको पिँढीको लागि त्यो पथ प्रदर्शक हुन्छ। यही कारण नै मान्छेले जङ्गबहादुर जङ्गबहादुर, योभन्दा त राणाकालमा न्याय पाइन्थ्यो, पञ्चायतकालमा न्याय पाइन्थ्यो, योभन्दा राजाहरूले सम्मान राखेका थिए भन्नु कारण यो हो नि त। किन जो पायो त्यो राष्ट्रपति भइदिने, अनि त्यहाँ पुगिसकेपछि त्यो पदलाई अत्यधिक दोहन गरिदिने, त्यहाँ गएको भोलिपल्ट ऐया ऐया बिरामी भइहाल्ने, अनि त्यसपछि मान्छेलाई चाहिँ अनास्था हुन्छ। अनास्था भइसकेपछि राष्ट्रपति पदको, राष्ट्रपति संस्थाको नै बदनाम हुन पुग्छ। यो काम चाहिँ पदाधिकारीहरूले र जिम्मेवारीमा रहेका मानिसहरूले पटक्कै गर्नु हुँदैन र भुलेर पनि गर्नु हुँदैन। हामीले भन्ने चाहिँ यति नै मात्रै हुन्छ। अब कुट्न सकिँदैन, पिट्न सकिँदैन, मुख छोड्नु हुँदैन। उनीहरू चाहिँ हल्का फुल्काबाट गैँडाको छाडा जस्तो यसले उनीहरूलाई घोत्दै उयो हाम्रो त्यहाँ एकजना सांसदले भनेको छ नि, जब तपाईँहरूलाई घोच्ने कुरा आएपछि तपाईँहरू सुन्नै सक्नुहुन्न, तपाईँहरूलाई हामीले नचिनेको हो र भन्छन् नि त एकजना हाम्रा क्रान्तिकारी सांसद। अब त्यस्तै छन् यिनीहरू। अब यो चाहिँ हाम्रो अलिक दुःखद अभ्यास हो। साथीहरू सुध्रिउन्, न्यायालय सुध्रियोस्, न्यायका उपभोक्ताहरूले न्याय पाउन्। मैले भन्ने कुरा चाहिँ यो मात्रै हो।
हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल, धन्यवाद।